पूर्णिमा, तपाईँहरूलाई सधैँ मेरो युट्युब च्यानलमा स्वागत छ। दाजुले पराउटा हुनुहुन्छ। नयाँ दिन नयाँ भ्लगको साथमा तपाईँहरूको सामु उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ दिन नयाँ बिहानै पक्कै पनि केही नयाँ कामहरू गर्न थालिराख्नु भएको छ होला, कोही नयाँ काम गर्न सुरु गर्दै हुनुहुन्छ होला, कोही काम गर्दै हुनुहुन्छ होला। साथीहरू, म पनि अब नयाँ बिहानीको साथमा आज म चाहिँ पहिलो दिन, आजको यस 83 सालको पहिलो पटक म चाहिँ ट्युसन पढाउनका लागि भनेर, म पनि नयाँ काम ट्युसन पढाउनका लागि भनेर जाँदैछु स्कुलमा। स्कुलमा ट्युसन पढाउँछु भनेर, पढाउनु पर्यो भनेर। अब के गर्नु, सधैँ बसेर खाएर पनि नहुने रहेछ, नपुग्ने रहेछ। हुन त मान्छेलाई पैसाले जति गरे पनि कहिल्यै पुग्ने चाहिँ होइन, तर पनि अब केही न केही काम त गर्नु पर्यो। तर म चाहिँ नयाँ दिन भएर होला नि त, अनि उठ्नको लागि एकदमै गाह्रो भयो, किनभने म चाहिँ औषधिले एकदमै पीडित छु नि त। औषधि खाएर चाहिँ मेरो औषधिको असर चाहिँ मेरो नसा त होइन, अब त हड्डी हड्डीमा पनि पसिसकेको छ त, पसिसकेको छ। अनि त्यही भनेर म चाहिँ एकदमै उठ्न गाह्रो हुन्छ क्या। अनि त्यस पछाडि म चाहिँ आज यस्तो ठाउँमा छु नि त होइन। ल, म यहाँनिर टक्क उभिएको छु है, म यहाँ टक्क उभिएको छु। अब यो उभिँदाखेरि म यतापट्टि फर्केँ भने म तेह्रथुम जिल्लामा उभिएको हुन्छु साथीहरू होइन। अनि यहीँबाट म यतापट्टि उभियो भनेदेखि चाहिँ धनकुटा जिल्लामा उभिएको हुन्छु है। अनि त्यसको बोर्डर चाहिँ यो सानो खोल्सी हो, यो खोल्सीबाट चाहिँ सुरु हुन्छ सिमाना। यस्तो ठाउँमा उभिएको छु साथीहरू। अब नयाँ दिनमा कति चाहिँ केटाकेटीहरू आएका छन् त है, ट्युसन त पढाउनु पर्यो, पैसा कमाउनु पर्यो। यहाँ चाहिँ तेह्रथुम बसन्तपुरमा रहेको इभी चार्जिङ सेन्टर हो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूको आउँदै आउँदै चार्ज सकिन आँटेको छ भने यहाँको चार्जिङ सेन्टरमा आएर चार्ज गर्न सक्नुहुनेछ। अब म चाहिँ लागेँ उकालो। यो उकालो चाहिँ अलिकति छ, तर निकै गाह्रो गाह्रै हुन्छ नि हिँड्नको लागि चाहिँ। म त एक ठाउँमा नउभिकन त हिँड्न सक्दिनँ हौ, पुग्न सक्दिनँ हौ। अब यहाँनिर चाहिँ हिँड्नु पर्यो, ए उभिनु पर्यो। हाम्रो यो माउन्ट मकालु चाहिँ यस्तो पिसफुल ठाउँमा छ नि। ला, म त नउभिकन पो माथि आइपुगेछु। यस्तो पिसफुल ठाउँमा छ। यहाँदेखि यता पनि एकदमै है हो हल्ला। यहाँदेखि यता चाहिँ यस्तो शान्त वातावरणमा छ, यस्तो शान्त वातावरणमा छ। कोही केटाकेटी त आएको रहेन रहेछ नि। म चाहिँ स्कुल आइपुगिसकेको छु है, कोही आइपुगिसकेका छैनन्। पक्कै पनि नयाँ दिन भएको छ। अनि 7 बजीदेखिको सुरु भयो हुन त, तर 7 बजिसकेको छैन। अब आज पहिलो दिन पनि भएर होला आइपुगेका छैनन्। ल है त, अब एकछिनमा को को आउँछन् हेरौँ।
ट्युसन पनि पढाएर आएँ, अब ड्रेस पनि लगाइसक्यो। अब यसो त छ नि है, हरेक मान्छेहरूको आफ्नो आफ्नो दैनिकी काम धन्दा अब गर्नै पर्यो, पेट पाल्नै पर्यो। पेट पाल्नुको लागि अनेक कामहरू गर्नै पर्यो। यस्तै छ मेरो चाहिँ दैनिकी। तपाईँहरूको चाहिँ दैनिकी के कसरी बितिरहेको छ भन्नुहोला, कमेन्ट गर्नुहोला। अब।
रेडी भएँ। अब यो रुमाल चाहिँ प्रायः चाहिरहेको छ, अनि म बोकी पनि राख्छु कि जहीँ जाँदाखेरि पनि। अब यो यस्तो छ। अब रेडी हुने हो। अब म एकचोटि बाहिर निस्किन्छु। अर्को मोबाइल सोबाइल पनि हाल्यो। अब बाहिर जानु पर्यो है, स्कुल जानको लागि तयारी। एकचोटि यहाँ बाहिर निस्किनु पर्यो। मेरो फुल त कस्तो लाछ्याक्कै भएको साथीहरू हेर्नु न, मेरो पिटुनिया यस्तो यो लामो लामो भइरहेको छ, अरूकोमा चाहिँ मजाले फुलिरहेको हुन्छ नि त साथीहरू। के गरेर चाहिँ होइन, अब यसलाई चाहिँ अब कटिङ गर्दाखेरि पनि कस्तो नराम्रो भइरहेको छ। एउटामा कहाँ कटिङ गरेको छु भन्दाखेरि यहाँ एउटा कटिङ गरेको छु है, यहाँ कटिङ गरेको छु नि त मैले, तर पनि कस्तो किक्रिक्क हुने क्या, किक्रिक्क भइरहेको छ। अनि यसमा चाहिँ के नपुगेको नपुगेको जस्तो क्या किक्रिक्क परिरहेको हुन्छ, किन होला कमेन्ट गरिदिनु है साथीहरू। हे तपाईँहरूकोमा के कस्तो फुलहरू छ? मेरोमा त यस्तैहरू छ। यो यस्तो मिठो बास्ना आउँछ, तर यो बिहान आउँदैन, बेलुका चाहिँ साह्रै मिठो बास्ना आउँछ। यो जेरिनियम फुल कहिले फुल्छ होला, यसको अनुहार कस्तो परेको हुन्छ होला। यो चाहिँ मेरो घरको नयाँ सदस्य हो नि त, अनि त्यही भनेर यो कहिले फुल्छ भन्ने कुरा थाहा छैन। यो चाहिँ मेरो ह्याङ्गिङ जेरिनियम ओ, त्यहाँ त अलिक अर्कै कलरको लाइट आएर अर्कै कलरको देखिने रहेछ। यो चाहिँ नेपालीमा के भन्छ, रानी कलर भन्छ होइन, त्यस्तो कलर छ, मजाले फुल्न लागिरहेको छ अहिले चाहिँ। यस्तै छ। कता कता के के कस्तो कस्तो फुलहरू छ है तपाईँहरूसँग फुल साटौँ अरे क्या। ल यस्तै भएको रहेछ। म त बिहान बेलुका एकचोटि यो फुलहरूलाई नहेरिकन त चित्तै बुझ्दैन। मनमा अब अनेक किसिमका पिर व्यथाहरू भए पनि मलाई त के भएको यो फुलहरू हेर्दाखेरि नै मेरो त पिरहरू सबै बोलिन्छ। यतातिर नि यहाँ पनि बिजोग भएको छ हौ, यिनीहरू चुट्टाउनु पर्ने फुलिसकेकोहरूलाई। लु अब त यो फुल गोडमेड गर्नुको लागि त मेरो एक दिनै जाने रहेछ नि त हौ। फुलिसकेछ, अब यसलाई हटाइदिन्छु म। यहाँ यस्तो खालको छ। अब चलिङ्गे पैसाको बोटमा पानी हाल्नलाई, पैसाको बोटमा पानी हाल्नुपर्छ नि त हो, नत्र भए जिन्दगी चलाउन गाह्रो हुन्छ। अनि हेर्नु न, यो त कति महँगो फुल ल्याएको यो जेरिनियम क्या, 500मा किनेको, 500को जेरिनियम। फुल मनपर्छ, कति महँगो कति महँगो। अहिले चाहिँ स्कुल छुट्टी भयो अनि ट्याक्कै 4 बजेर 1 मिनट गएको रहेछ है। हाम्रो चाहिँ 3:45मा छुट्टी हुन्छ नि त। कस्तो गलेको छु, यति थकित भएको छु। 4 बजेर 1 मिनट गएको छ। न खाजा न पानी, मलाई केही चाहिँदैन। अब सिधै ढल्ने हो, सिधै सुत्ने हो, एकछिन आराम गर्ने हो। राति अब भरे कतिखेर बिउजिन्छु थाहा छैन, खाना कतिखेर उठेर पकाउनु पर्ने हो थाहा छैन। सुतेको सुतेको भयो भने गाह्रो छ।